स्वागत छ तपाईँहरूलाई। र आज म यस्तो भिडियो बनाउँदैछु कि जुन भिडियो तपाईँहरूको सानो औँलाले पनि थिचेर सेयर गर्दाखेरि कसैको भविष्य बन्छ भने त्यो सेयर गरिदिनु होला। र मेरो सामु अहिले हुनुहुन्छ बाबुको नाम हजुर रामबहादुर।
रामबहादुर। रामबहादुर।
उहाँ चाहिँ सानो उमेरमा 5 वर्षको उमेरमा ललाइ फकाइ गरेर कसैले इन्डिया लगेर र उहाँलाई बन्धक बनाएको रहेछ। अहिले उहाँ त्यो बन्धकबाट भागेर अहिले नेपाल काठमाडौँ आइसकेको छ र उहाँ नेपाल आउने गाडीमा चढिसकेपछि उहाँले आफ्नो ठाउँ काठमाडौँको ढुङ्गेधारा वनस्थली नजिक बताउनु भएको छ। र अहिले मेरो सामु हुनुहुन्छ रामबहादुर थापा मगर। अनि बाबु, अनि कसरी चाहिँ इन्डिया कसले ललाइ फकाइ गरेर कसरी इन्डिया गयो बाबु तिमी?
म एकजना मान्छेलाई घरबाट फकाएर लिएर गएको, धोती थिएँ, अनि महिनाको 25,000 दिन्छु भनेर फकाएर लिएर गयो। अनि त्यहाँबाट बन्द गर्यो, 7 वर्ष फसाइदियो। अनि त्यहाँबाट भागेपछि मैले जयपुरमा भागेर आएको, अनि तिमीहरूले गाडीमा चढाइदिएको नेपालमा।
नेपाल गाडीमा चढाएर अनि उहाँ दाइलाई भेट्नुभयो। यहाँ पनि तिमीलाई मम्मीको बुवाको कसैको नामहरू केही थाहा छ?
बाको नाम सन्दीप थापा मगर,
बाको नाम सन्दीप थापा मगर,
देवी थापा मगर।
आमाको देवी थापा मगर, बहिनीहरू
बहिनीको एकजनाको पूर्णिमा हो,
पूर्णिमा थापा मगर अनि अरू
एकजनाको नाम हो सीता।
सीता थापा मगर। कतिजना बहिनी?
तिनजना छ।
पहिला बस्दै गरेको ठाउँ ढुङ्गेधारा, वनस्थली ढुङ्गेधारा भन्नुभयो भने त्यहाँको बारेमा केही थाहा छ? केही सानो केही सम्झना छ त्यहाँ केही?
त्यहाँको त अब पहिलाको कुरा थियो, अब
होइन, पहिला के थियो कि बस्दाखेरि कस्तो थियो, त्यो खेल्ने ठाउँ केही थियो कि बाटोघाटो कस्तो थियो?
त्यहाँ त खेल्ने ठाउँ त थिएन, एउटा पानी ट्याङ्की थियो।
पानी ट्याङ्की?
अनि त्यस पछाडि एउटा स्कुल थियो, स्कुलको नाम त बिर्सिहालेँ।
स्कुलको नाम थाहा छैन। यसै गरी यो बाबुको भिडियोलाई चाहिँ सबैले अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला र उहाँलाई नेपालसम्म ल्याउने दाइ हाम्रो सामु हुन्छ, उहाँलाई कसरी भेट्नुभयो दाइ तपाईँले?
उहाँ चाहिँ हामीलाई यो पहिला चाहिँ कानपुरमा काम गर्थ्यो, कानपुरबाट भागेर चाहिँ जयपुर पुगेको छ। जयपुरमा चाहिँ जयपुर पुलिसले चाहिँ समातेको छ त्यहाँबाट। अनि खोज्दा गर्दा उहाँहरूको साथीहरू छ, हाम्रो त गाडीहरू चल्छ नेपालबाट, मित्री बसेको यसो टचिङ हुन्छ नि सर। अनि हाम्रो त्यहाँ नेपाली संस्कृति पनि छ, उहाँहरूले चाहिँ हाम्रो गाडीमा उहाँले निःशुल्क पठाइदिएको काठमाडौँ। अनि मलाई चाहिँ फोन गर्नुभएको थियो कि उहाँले भनेको ठाउँमा चाहिँ पुऱ्याइदिनु। अनि मैले चाहिँ उहाँलाई कलङ्कीबाट लगेर उसको ठाउँमा गयो, तर ठाउँमा चाहिँ पत्ता लागेन। अनि पत्ता लागेपछि उहाँले चाहिँ के भन्यो भने दाइ मलाई छोडिदिनु, म आफै काम गर्छु भने। तिमी कहाँ जान्छौ होइन, अब त ठाउँ छैन होइन, बाटोमा सुत्छु नि, बाटोमा सुत्नु त काम हुँदैन।
हजुर।
अनि मैले चाहिँ 2 दिनसम्म चाहिँ यसलाई राख्यो। अनि पछि चाहिँ हामीले यहाँ न्युरोडमा उहाँले होटलमा काम लगाइदिएको। त्यति नै।
यसै गरी बाटोमा आउँदाखेरि कुनै दुःख समस्या त भएन? अब बाटोमा आउँदाखेरि गाडीमा आउँदाखेरि उहाँले नै ठाउँ ठाउँमा खाना खाँदै खानिदिने त हजुरले नै हो?
पैसा दिएर पठाएको हामीलाई,
हजुर,
उनीहरूले पैसा चन्द्र उठाएर पठायो।
पैसा दिएर पठाएको।
ए चन्दा उताबाट।
त्यहाँ पनि दुई चारजनाले दिएको होइन, अनि यहाँ पनि मैले 2-4 दिनको लागि पनि मैले यहाँलाई व्यवस्था मिलाइदिएको।
हजुर।
अनि पछि काम लगाइदिएको।
अनि अहिले चाहिँ तपाईँको यो मारवाडी न्यु रोडको मारवाडी समितिमा ल्याएर हजुरले नै अहिले उसको परिवार पत्ता नलागेसम्म चाहिँ तपाईँले नै यहीँ कुनै रोजगारी दिएर राख्नुभएको छ अहिले।
अब मैले त एउटा काम मात्रै गरिदिएको, भाइ तिमी यहाँ बस, कहाँ जान्छौ भन्ने मात्रै हो सर।
अनि अरू काका काकीको नाम, दाइ अरू कसैको नाम थाहा छ तपाईँलाई?
एउटा काकाको नाम हो गुरुङ, गुरुङ क्षितिज मगर,
गुरुङ के? हजुर,
गुरुङ क्षितिज मगर।
गुरुङ सिद्धि मगर। काकीको थाहा छ? काकीको नाम
काकीको नाम त राम्रोसित थाहा।
थाहा छैन। यसै गरी यो उद्धारको लागि चाहिँ सबैले यो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। सानो तपाईँहरूको सेयरले गर्दा यो बाबुको भविष्य र बन्न सक्छ। त्यसैले तपाईँ अन्तिमसम्म हेरेर चाहिँ यो भिडियो कति भयो?
4 मिनट भयो।
हुन्छ, त्यति भयो पुगिहाल्छ नि। ए एकतालि गरौँ, म त्यो लास्ट एन्डिङ गर्छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सबैले सेयर गरिदिनु होला। बाबुको भविष्यको लागि, बाबुको घर परिवार खोज्नको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला। खोज खबर टिभी मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।